हर श्वासमा मैले भन्दा मलाई नै भजने, को होला त्यो प्राण अनि धड्कनभित्र बज्ने। हाम्रो प्राणमा एउटा सङ्गीत चलिरहेको छ, हाम्रो धड्कनको गहिराईमा एउटा सङ्गीत चलिरहेको छ, बजिरहेको छ। को होला बज्ने र को होला बजाउने? त्यत्तिकै आफै अकारण हाम्रो मुटु धड्किएको छैन, अकारण श्वास पनि चलेको छैन। किनभने पहिला कारण हुन्छ अनि कार्य हुन्छ। बिना कारण केही पनि हुँदैन यो जगतमा। त्यसकारण कुनै न कुनै कारण त होला। प्रत्येक श्वासमा मलाई भजने कोही छ। आश्चर्य छ, हामी ईश्वरको भजन गर्छौँ, तर अनौठो स्थिति अनुभवमा आउँछ जहाँ ईश्वरले हाम्रो भजन गरिरहेको छ अथवा हामी भित्र बसेर ईश्वर बोलिरहेको छ, ईश्वरले हामीलाई केही भनिरहेको छ, केही न केही सन्देश दिइरहेको छ, भित्र बसेर बाटो देखाइरहेको छ। तर के गर्नु, हाम्रो मनको कोलाहल, हाम्रो बाहिरका इच्छाहरू, कामना वासनाहरूले त्यो परमात्माको आवाज सुन्न दिँदैनन्, उसको सन्देश सुन्न हामीलाई दिँदैनन्। रोकेको हाम्रै मनले हो, हाम्रै मनको कोलाहलले हो। यो मनको कोलाहल बन्द भयो भने ईश्वरको सन्देश ग्रहण गर्न सकिन्छ, उसले देखाएको बाटो हिँड्न सकिन्छ। हामी गुरु गुरु भनेर खोजिरहेका छौँ, बाहिर कहाँ गुरु पाइएला, त्यही खोज छ मानिसको। मानिस त्यो सत्यलाई जान्न चाहन्छ। कुनै पनि व्यक्तिभित्र त्यो रहस्यलाई जान्ने उत्सुकता, उत्कण्ठा छ, नभएको होइन। त्यो रहस्यलाई जान्ने इच्छा छ र मानिस चाहन्छ कसैले त मलाई त्यो रहस्य बताइदियोस्, कसैले त ईश्वरको अनुभूति गराइदियोस्। कहीँ न कहीँ भित्र दबेर बसेको इच्छा हुन्छ र त्यसको लागि मानिस गुरु खोज्न थाल्छ। कहाँ पाइन्छ गुरु? सद्गुरु को हो, गुरु को हो? सत्यलाई जसले जान्यो त्यो सद्गुरु। जसले सत्य जानेको छैन तर पदार्थहरूको विषयमा ज्ञान छ गुरुहरू। हाम्रा धेरै गुरुहरू छन्, धेरै विषयहरू सिकाएका छन्, धेरै विषयको ज्ञान दिएका छन्। त्यो मध्ये एउटा गुरु जसले चाहिँ सत्यको ज्ञान दिन्छ, जसलाई सद्गुरु भनिन्छ। अब यो सत्यको ज्ञान दिने गुरु कहाँ पाउनु त? अब जगतमा हेऱ्यो भने सबैले आफ्नो गुरुभन्दा अगाडि सद्गुरु नाम राखेर बसेका छन् सबै। धेरै मान्छेलाई हेऱ्यो भने यो पनि सद्गुरु, ऊ पनि सद्गुरु, ऊ पनि सद्गुरु। नाम राख्नलाई ठुलो कुरा रहन्छ, सबैले राखेका छन्। जसरी मानिसले आफ्नो नामको अगाडि श्री उपाधि हालेका छन्, कति मानिसले एउटा श्री राखे आफ्नो नामको अगाडि, किनभने कुनै पनि मानिसलाई सम्मान गर्नु पर्यो भने श्रीले सम्मान गरिन्छ। श्रीमान, श्रीमान भनेको एउटा श्रीले मान गरियो उसलाई। तर कतिले श्री बढाए। हामी कहाँ त परम्परा पनि छ, श्री 3 को पनि थियो, श्री 5 को पनि थियो। त्यस्तै श्री 108, 108वटा श्रीले मान गरियो। अब नामको अगाडि 108वटा श्री लेख्दाखेरि त कपी पनि भरिन्छ, अनि मात्रै नाम लेख्नु पर्यो। 108 पटक श्री लेखेर नाम लेख्नु पर्यो।
एउटाले 108 लेख्यो, अर्कोले कहाँ हुन्छ, त्यतिले मलाई कहाँ पुग्छ, म त त्योभन्दा पनि ठुलो, त्यसकारण मेरो नामको अगाडि त 1008 लेख भनेर 1008को सम्मान गरिदियो। अझ त्योभन्दा पनि अगाडि गएर कतिले त अनन्त श्री विभूषित महाराज भनिदिए। यति धेरै श्री कि अब त्योभन्दा माथि लेख्ने ठाउँै छैन। यो सब अहङ्कार यस्तै यस्तै छ, सबैतिर ठुलो हुने होड छ। अनि त्यो ठुलो हुने होडमा सबैले सद्गुरु राखे। जसलाई पनि हेऱ्यो भने मेरो गुरु चाहिँ सद्गुरु, अर्काको गुरु त सामान्य गुरु होला, मेरो त सद्गुरु हो, उसको पनि सद्गुरु, उसको पनि सद्गुरु। अब यहाँ बडो कठिनाइ छ, वास्तवमा सद्गुरु भनेको को हो, कसलाई सद्गुरु भन्ने? सद्गुरुको एउटै अर्थ लाग्छ कि जसले सत्यलाई जानेको छ र त्यो सत्य सिकाउन पनि सक्छ, त्यो सद्गुरु। तर सत्य के हो? सत्य कसले जानेको छ? असली सद्गुरु बाहिर हुँदै हुँदैन, असली सद्गुरु भित्र हुन्छ। जसले भित्रको सद्गुरुलाई जान्यो, त्यो जानेको कारणले बाहिरको पनि त्यो सत्यलाई जानेको कारणले सद्गुरु भनिदिया हो। तर असली गुरु भित्र हुन्छ। भित्रको सत्यसँग जो परिचित भयो त्यो व्यक्तिलाई सद्गुरु भनियो। तर त्योसँग चिनजान भएको हुनाले, सम्पर्क भएको हुनाले, उसँग उसको सम्बन्ध बनेको कारणले मात्रै बाहिरकोलाई पनि सद्गुरु भनेको हो। बाहिर कुनै सद्गुरु हुँदैन, असली सद्गुरु भित्र हुन्छ। सतको अर्थ हुन्छ सत्य। बाहिरको गुरु सत्य नै होइन त कै सद्गुरु भनौँ नि। बाहिरको गुरु त आज छ भोलि रहन्न, जे आज छ त्यो भोलि रहन्न, त्यो के को सत्य नि? सत्य भने त त्यस्तो हुनुपर्छ जुन थियो, छ र रहन्छ, जो कहिल्यै नाश हुँदै हुँदैन हो त्यो सत्य। जसले कहिल्यै नाश नहुने सत्यलाई जान्यो त्यसलाई सद्गुरु भनियो। तर त्यो जान्ने व्यक्तिलाई सद्गुरु भन्ने होइन। असली सद्गुरु के हो भने जो सत्य हो त्यो चाहिँ सद्गुरु हो। र त्यो सत्य के हो? हर श्वासमा मैले भन्दा मलाई नै भजने। त्यो सत्यले मलाई भजिरहेको छ, मलाई रत्तिभर छोड्दैन, जतिखेर पनि त्यो मेरो साथमा छ र मार्ग निर्देश त्यसैले गरिरहेको छ, बाटो उसैले देखाउँछ, कहाँ जाने त्यो बाटो देखाउने काम उसको हो। जसले बाटो देखाउँछ त्यसलाई गुरु भनियो। असतोमा सद्गमय, जसले असत्यबाट सत्यतिर जाने बाटो देखाउँछ, अथवा तमसोमा ज्योतिर्गमय, जसले अँध्यारोबाट उज्यालोतिर लैजाने बाटो देखाउँछ त्यसलाई सद्गुरु भनियो। र अन्धकारबाट उज्यालोतिर प्रकाशतिर लैजाने गुरु भित्र बसेको छ, जो प्राणमा छ, हर श्वासमा छ, श्वास दुईटा श्वासको बिचमा छ, श्वास श्वासमा छ। त्यो सद्गुरुलाई जबसम्म जानिन्न, बाहिर कुनै सद्गुरुलाई जानेर, बाहिरका गुरुलाई जानेर चित्त बुझाउनु पटक्कै बुद्धिमानी हुँदैन। बाहिरको गुरुले त सधैँ केही पनि गर्न सक्दैन। शरीर छन्जेलसम्म केही सिकाउला, शरीर गएपछि भेटाइन्न, के सिकाउनु नि? सिकाउने गएन, सत पनि गयो, गुरु पनि गयो, एकैपटक हरायो, विलुप्त भयो। बाहिरको सत्य हुँदै होइन, सद्गुरु भित्र छ। र त्यो सद्गुरुसँग पहिलो काम परिचित हुनुपर्छ, त्यसलाई जान्नुपर्छ। म भित्र कहाँ छ त्यो परम सत्य, त्यो खोजी गर्नुपर्छ। र त्यो खोजी कहाँ हुन्छ? यो मनको उथल पुथल भन्दा अगाडि जानुपर्छ। मनको उथल पुथल यो नै सबैभन्दा ठुलो बाधा हो। यो मन जब शान्त हुन्छ, मनको उथल पुथल कम हुन थाल्छ, सत्यको दर्शन हुन थाल्छ, सद्गुरुको अनुभूति हुन थाल्छ। यो मनको कोलाहलले उसको आवाज सुन्न दिएन हामीलाई। यो मनको कोलाहल यति धेरै बढ्यो भित्र, आफै प्रश्न गर्ने, आफै उत्तर दिने, के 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 गफ चलाछ चलाछ भित्र। यो कोलाहलले गर्दा परमात्माको आवाज सुनिएन। त्यो सद्गुरु भन्नु र परमात्मा भन्नु एउटै हो। परमात्मा र सद्गुरुमा रत्ती पनि फरक रहेन, एउटै नै हो। उसको आवाज सुन्न सकेनौँ, हामी भित्र ऊ बसेर बोलिरहेको छ।
बोलिरहेको मात्रै होइन, हामीलाई मार्गनिर्देश गरिरहेको छ। तिमीले के गर्ने, सत्य कता छ, खोज्ने कसरी हो, विधि के हो, तरिका के हो, सबै कुरा भित्र सिकाउँछ। जे जति पनि ध्यानका विशेष विधिहरू प्रकट भएका छन् त्यो त्यहीँ भित्रबाट प्रकट भएको हो, बाहिरबाट बनाइएको होइन। तपाईँ हामीले जे जति ध्यानका विधिहरू गर्छौँ ती विधि बाहिरबाट बनाएको होइन, मनले बनाएकै होइन, भित्रबाट त्यो सद्गुरुले मार्गनिर्देश गरेको, उसले बताएको कि तिमीहरू यसरी गर। सत्य भित्र छ, खोजी गर्नुपर्छ। र त्यो सत्य, त्यो मौनभित्रको त्यो आवाज, त्यो मौनभित्रको निर्देशन, त्यसलाई नजानिकन हाम्रो बाटो स्पष्ट हुँदैन, मार्ग प्रष्ट हुनै सक्दैन, हाम्रो बाटोमा प्रकाश आउन सक्दैन, उज्यालो आउन सक्दैन, हाम्रो मार्ग प्रकाशित हुन सक्दैन। हामी तमसमै रहन्छौँ। तमसको अर्थ अन्धकारमै रहन्छौँ। तमसोमा ज्योतिर्गमय, यो फलित हुन सक्दैन। त्यसकारण गुरु खोज्नुपर्छ भित्र, आफूभित्र खोज्नुपर्छ। जसले आफूभित्रको सद्गुरुलाई चिन्यो त्यसले त ब्रह्मलाई चिन्यो। अब त त्यो त समष्टितिर अगाडि बढ्यो। जसले आफूभित्रको गुरुलाई याद नगरेर बाहिरको शरीर रूपी गुरुलाई खोज्न थाल्यो त्यो व्यक्ति त फस्यो। किनभने शरीरभित्र फेरि अर्काको अनुभूति गर्न सकिन्न। सद्गुरु नै भेटाइयो अथवा भित्रको ज्ञान जानेको, त्यो सत्यलाई जानेको गुरु भेटाइए पनि त्यो गुरुभित्र प्रवेश गरेर चाहिँ सत्यलाई जान्न सकिन्न। आफूभित्र प्रवेश गर्नुपर्छ र जसले त्यो सत्यलाई जानेको छ त्यस्ता गुरुले आफूभित्र प्रवेश गर्नै सिकाउँछन्, आफूभित्रको सत्यलाई हेर्न सिकाउँछन्। बाबु, मतिर दृष्टि नदे है, मलाई नहेर, आफूलाई हेर, आफूभित्र खोज। मलाई मानेर केही हुनेवाला छैन। आफूभित्रको सत्यलाई मान, त्यसलाई खोज। श्रद्धा त्यो सत्यप्रति हुनुपर्छ। मलाई मात्रै श्रद्धा राखेर केही हुनेवाला छैन। मलाई मानेर केही हुँदै हुँदैन, मलाई मान्नु पर्दैन। जुनसुकै सद्गुरु छ, सद्गुरुले आफूलाई मान्न लगाउँदैन, आफ्नो मोहमा पार्दै पार्दैन, मोहबाट छुटाउँछ। सद्गुरुले त भन्छ, जसले सत्यलाई जानेको छ उसले भन्छ, बाबु सत्य त भित्र छ, खोज। खोज्ने बाटो बताउँछ, यसरी यसरी खोज। र मलाई नमान, मलाई मान्न जरुरी छैन, मैले भनेको मान, मैले जे भने त्यो गर, मैले भनेको विधि प्रयोग गर, मैले भने अनुसार गर, तैँले सत्यलाई जान्न सक्छस्। तर मैले भनेको नमानेर मलाई मानिस् भने मलाई मानेर मात्रै केही हुनेवाला छैन। भला राम्रो के हो भने गुरुलाई पनि मान्यो, गुरुले भने पनि मान्यो भने सुनमा सुगन्ध भइहाल्यो, असाध्यै राम्रो भयो। होइन भने पनि गुरुलाई चाहिँ मान्ने, गुरुले भने नमान्ने काम लाग्दैन। बरु गुरुले भने मानोस्, गुरुलाई नमानोस्, त्यो काम लाग्छ। गुरुले एउटै मात्रै कुरा भन्छ, बाबु आफूभित्र खोज, सत्य तँसँग छ, भएभरको खजाना तँसँग छ, आनन्द तँसँग छ, त खोज। आनन्द बाहिरबाट ल्याएर हाल्ने हुँदै होइन, खुसी बाहिरबाट ल्याएर थोपर्ने होइन, बाहिरबाट ल्याएर खान्ने हुँदै होइन। तँभित्र छ खुसी हुने क्षमता, त्यसलाई जगा। तँभित्र छ भएभरको क्षमता, खजाना, शान्त हुने क्षमता तँभित्र छ। बाहिरबाट शान्ति ल्याएर हाल्ने होइन, आफूभित्रको क्षमता जगाऊ। खुसी तिमी हुन सक्छौ, खुसीको बिउ तिमीभित्र छ, आनन्दको बिउ तिमीभित्र छ, प्रफुल्लताको बिउ तिमीभित्रै छ, शान्तिको बिउ तिमीभित्रै छ। तिमी खोज, आफूभित्र खोज। तिमीले जे पनि खोजेको छौ जीवनमा त्यसको मूल केन्द्र तिमीभित्र छ। आफूभित्र खोज, बाहिर खोजेर पाउँदैनौ। बाहिरबाट न शान्ति ल्याउन सकिन्छ, न सुख ल्याउन सकिन्छ, न समृद्धि ल्याउन सकिन्छ। सुख शान्ति समृद्धिको बिउ तिमीभित्र छ, त्यो बिउलाई जगाऊ।
सद्गुरुले अथवा सत्यलाई जानेको व्यक्तिले, वास्तविक गुरुले आफूतिर फर्काउँछ, आफूलाई हेर्न सिकाउँछ, बन्धनमा पार्दैन, स्वतन्त्र गराउँछ। जब व्यक्ति आफूभित्रको क्षमताको भर पर्यो, त्यो व्यक्ति स्वतन्त्र भयो। जो अर्काको क्षमताको भर पर्यो त्यो परतन्त्रमा गयो, बाँधियो। अरूको भर पर्ने व्यक्ति त बन्धनमा गयो गयो। अरू गुरुको, बाहिरको गुरुको भर पर्यो भने त गुरुको बन्धनमा गइ नै गयो नि त। भरे गुरु भएन भने त जान सकिन्न, फस्यो त्यो त, परनिर्भर भयो। गुरु हुन्जेल त बाँच्ला, भएन भने के गर्ने, अप्ठ्यारो। अर्काको भरमा बाँच्ने व्यक्ति स्वतन्त्र हुनै सक्दैन। आफ्नो क्षमतामा बाँच्नुपर्छ, आफ्नो प्रतिभामा बाँच्नुपर्छ, आफूभित्र रहेका क्षमतालाई जगाउनुपर्छ। जबकि ईश्वरले भएभरको क्षमता हामीभित्र हालिदिएको छ। के गर्न सक्दैन मानिस? दुखी भएर, रोएर, डिप्रेसनमा गएर आत्महत्या गर्न पनि यही मानिस सक्छ। यही मानिस प्रफुल्ल खुसी आनन्दित भएर सारा जगतलाई आनन्द बाँड्न पनि यही मानिस सक्छ। जे पनि छ उसँग, मानिससँग विष पनि छ, मानिससँग अमृत पनि छ। केलाई जगाउँछौ? सत्यलाई जानेको व्यक्तिले भन्छ, बाबु आफूभित्रको विषलाई छोडिदेऊ, जगाउन जरुरी छैन, अमृतलाई जगाऊ, तिमीभित्र अमृत छ। अमृतको अर्थ कहिल्यै नमर्ने, कहिल्यै पनि नाश नहुने। भगवान कृष्णको भाषामा नयनम छिन्दन्ति शस्त्राणि नयनम दहति पावक, त्यो क्षमता तिमीभित्र छ, त्यो तिमी हौ। तिमी खोजी गएर जान, तिमी मर्नेवाला होइनौ, तिमी सत्य हौ, तिमी थियौ, छौ र रहन्छौ। कहिल्यै पनि नमर्ने, कसैले मार्न नसक्ने अजन्मा तिमी हौ। तिमीलाई न कसैले जन्माउन सक्छ न मार्न सक्छ, त्यो सत्य तिमी हौ। तिमी शरीर होइनौ, नाशवान चिज तिमी होइनौ, तिमी त्यो परम सत्य हौ। भगवानले यही बताउनुभयो। र सत्यलाई जानेको गुरुले हो त्यही सत्यलाई, त्यो आफ्नो सत्य स्वरूपलाई कसरी जान्न सकिन्छ त्यतापट्टिको मार्गनिर्देश गर्छ। जुन व्यक्तिले आफूभित्रको सत्यलाई जान्नुभन्दा पनि बढी मलाई मान, मेरो मतलाई मान, मेरो सिद्धान्तलाई मान, अनि मात्रै तिमी जान सक्छौ। अन्त गयो भने जान सक्दैन। अरूले भने मान्ने होइन है, मैले भने मात्रै मान्ने। अरूको धर्ममा जाने होइन है, मेरो धर्ममा मात्रै आउने। अरूलाई गुरु मान्ने होइन है, मलाई मात्रै गुरु मान्ने भनेर जसले आफूतिर मानिसलाई केन्द्रित गराउँछ, गुरुतिर केन्द्रित गराउँछ, त्यो सद्गुरु होइन। उसले त सत्यबाट विमुख गरायो, अरू बन्धनमा पार्यो। त्यस्तो अवस्थाले त नर्कतिर लैजान्छ। होइन, व्यक्तिलाई फर्काइदिनुपर्छ उहीतिर। बाबु तिमी भित्र छ सत्य, खोज। मलाई मान नमान त्यो तपसिलको कुरा, तिम्रो आफ्नो क्षमतालाई मान, तिमी भित्र भएको सम्भावनालाई मान, आफूभित्रको सम्भावनालाई जगाऊ, त्यतातिर तिमी जाऊ। बाहिरको गुरुको काम यही हो। बाहिरको गुरुको काम नै व्यक्तिलाई आफूतिर फर्काउनु, आफ्नो क्षमतामा, आफ्नो प्रतिभातिर फर्काउनु र उसलाई जागृत गराउनु हो। त्यसपछि जब व्यक्ति गुरुले दिएको बाटो, जसले जो त्यहाँ पुगेको छ त्यसले मात्रै बाटो देखाउन सक्छ, नपुगेका मान्छेले सक्दैन। भित्र जाँदाखेरि कठिनाइ पनि छ। एक प्रकारले विचार शून्यतामा पुग्दा मानिस आत्तिन्छ, डराउँछ, डर लाग्छ भित्र। त्यो भयबाट अगाडि बढ्नुपर्छ। जहाँ डर समाप्त हुन्छ त्यहाँबाट असली सत्य प्रकट हुन सुरु गर्छ। त्यसकारण त्यो डराउने अवस्थामा गुरु भरोसा भएर उभिनुपर्छ। त्यहाँ गुरु भनेको भर हो, अरू केही पनि होइन, आड भरोसा हो। गुरुले सिकाएको बाटो गुरु छँदैछ, जे होला होला, एउटा आँट हुन्छ मान्छेलाई र त्यो डरलाई पनि अतिक्रमण गरेर अगाडि बढ्न सक्छ। त्यो आन्तरिक दुनियाँमा प्रवेश गर्नको लागि गुरु सुरुमा चाहिन्छ, भरोसा हो, भरोसाको लागि चाहिन्छ। तर हिँड्नु आफू पर्छ, जानु आफू पर्छ र आफ्नो मनको कोलाहलबाट त्यो शान्तिमा व्यक्ति प्रवेश गर्यो, त्यहाँ सत्यको आवाज सुनिन्छ, सत्य बोलिरहेको छ, त्यो ईश्वर तपाईभित्र बोलिरहेको छ र हर क्षण कुनै पनि क्षण उसले छोड्दैन। म निदाउँछु तर ऊ जागृत रहन्छ रात दिन। सुख होस् या दुःख मेरो साक्षी बन्छ हर क्षण। मेरो सुख दुःख राम्रो नराम्रोमा जति पनि ऊ साक्षी बनेर बसिया छ, तर आफू केही पनि गर्दैन। किनभने गरी मैले राखेको छु नि त। सुखको अनुभव पनि मैले गरेँ, दुःखको अनुभव पनि मैले गरेँ, सुखको लागि पनि कर्म मैले गरिरहेको छु, दुःखको लागि पनि गरिरहेको छु, आफै गरिरहेको छु नि त। भगवान्प्रति भरोसा त छैन। म भित्रको आफूभित्रको सत्यलाई जानेको छैन, उसले देखाएको बाटो हिँडेको छैन, आफ्नो मनले देखाएको बाटो हिँडेको छ। अनि त्यही मनकै कारणले सुख छ, मनकै कारणले दुःख छ। सुख दुःख भोगिरहेको छ यसले, भित्र बसेर ऊ साक्षी भएर हेरिरहेको छ, हस्तक्षेप गर्दैन। प्रतीक्षा गर्छ ईश्वर, न कुनै दिन यो मनबाट भित्र मसम्म आउँछ कि, पर्खेर बस्या छ ऊ। तर हामी मनबाट भित्र जान चाहँदैनौँ। हामी मनकै रमाइलोमा अल्मलिएका छौँ। दुःख पीडा पनि मनमै छ, सुख आनन्द पनि मनमै छ, मनकै मात्रै विषयकै सुख छन्, विषयकै दुःख छन्। विषयातीत हुन हामीले जानेनौँ, जबकि ईश्वर विषयातीत अवस्थामा प्रतीक्षा गरेर बसेको छ, पर्खिरहेको छ, प्रतीक्षा गरेको छ, कहिल्यै आउला कि भनेर, कहिल्यै मेरो आवाज सुन्ला कि, मैले दिएको निर्देशन यसले बुझ्ला कि, प्रतीक्षा गरिरहेको छ। तर हामी यो मनको कोलाहलले गर्दा हामीले उसको आवाज सुनेका छैनौँ। बडो विडम्बना यति मात्रै छ। एकैछिन मनलाई शान्त गर्ने उपायको खोजी गरौँ, जे जे उपाय हुन सक्छ गरौँ। चुपचाप रहने, मौनमा जाने अभ्यास गरौँ, मौनको साधना गरौँ। अरू केही गर्नै पर्दैन, मात्रै चुपो लागेर बस्ने साधना। शरीरलाई स्थिर राखौँ, मनलाई पनि स्थिर राखौँ र उपाय गरौँ शरीरबाट। किनभने शरीरलाई समाउन सकिन्छ, जे समाउन सकिन्छ त्यसबाट जाने हो नि। एकैपटक मन समाउन सकिन्न। मनलाई च्याप्प समातेर ल बसिराखे यहाँ भन्यो, मन मान्दैन। के गर्ने त? शरीर त मान्छ नि। शरीरलाई समाउँ, शरीरलाई स्थिर राखौँ, शरीरलाई मौन राखौँ, मन आफै मौन हुन्छ। यो मौनको अभ्यास गरौँ। लामो गर्न पर्ला, केही छैन, महिनौ गर्नु पर्ला, एक महिना गर्नु पर्ने नै चिन्ता छैन, तर गरौँ। एक महिना पनि ठुलो समय होइन। मौनको अभ्यास गरौँ, त्यहाँबाट त्यो शान्तिबाट परमात्माको आवाज सुनिन्छ। यानि कि भित्र बसिरहेको छ सद्गुरु, त्यो सद्गुरुको आवाज सुनिन्छ। त्यो सद्गुरुको अर्थ त्यो सत्य जो मर्दैन, थियो, छ र रहन्छ, अविनाशी छ र हर हमेसा मेरो साथमा रहन्छ। त्यो मेरो सोल गाइड हो। जतिखेर पनि त्यो मेरो साथमा रहन्छ, चाहे मरौँ चाहे बाँचौँ, मरेपछि पनि मेरो साथ, बाँचे पनि मेरो साथ, कहिल्यै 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 मेरो साथ छोड्दैन र हर हमेसा मलाई निर्देशन दिएर बसिराखेको छ। तर हामी त्यसको निर्देशन सुन्न सकेनौँ। यही नै सबैभन्दा ठुलो विडम्बना हो। र मानिसको अन्तिम खोज भनेकै त्यही सद्गुरुको खोज हो। त्यसलाई खोजेर उसको निर्देशनलाई बुझिसकेपछि त मानिस यो जीवन चक्रबाट मुक्त भयो। यो जुन जन्म मृत्युको चक्र छ, सदा सदा यसैमा घुमिरहने, यो चक्रबाट पार गराउने बाटो कसैले देखाउँछ भने तपाईँ भित्र रहेको सद्गुरुले मात्रै देखाउन सक्छ, बाहिर होइन। त्यसकारण बाहिरको सद्गुरु त त्यतिखेरसम्म हो जबसम्म त्यो सत्यलाई चिनिँदैन। त्यो सत्यलाई नचिनुन्जेलसम्म बाहिरको गुरुलाई समाउनै पर्छ। जसले सत्यलाई जानेको छ त्यसलाई समाउनु पर्छ। तर भित्रको सद्गुरुलाई जानिसकेपछि बाहिरको गुरुलाई नमस्कार गर्ने, गुरु तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो सद्गुरु तपाईँले चिनाइदिनु भयो, छोडिदिने उसलाई। जरुरी छैन बाहिरको गुरुको पछाडि लाग्न, भित्रको गुरुको पछाडि लाग्नुपर्छ। हर श्वासमा मैले भन्दा मलाई नै भजने, को होला त्यो प्राण अनि धड्कनभित्र बज्ने, यसको खोजी गर्नुपर्छ। को होला त्यो, त्यसको खोजी गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।